तपाईँहरू के सिक्न आउनुभयो? स्टिल फिक्चरको है। ल हामीले के के सिक्यौँ थाहा छ तपाईँहरूलाई? के के सिक्यौँ? सबैभन्दा सुरुमा सेफ्टी है, सेफ्टी तपाईँहरूले लगाएकै हुनुहुन्छ। त्यसपछि सेफ्टी पछि हामीले मेजरमेन्ट हैन, विभिन्न किसिमका नाप्ने सम्बन्धी कुराहरू जान्यौँ, जो चाहिँ मिलिमिटर, सेन्टिमिटर, मिटरमा नापिन्छ, त्यस्ता कुराहरू चाहिँ हामीले नाप्न सिकिसक्यौँ। त्यसपछि नापिसकेपछि हामीले मेजरिङ गरिसकेपछि मार्किङ गर्ने कुराहरू है, चकले अथवा मार्करले हामीले मार्किङ गरेर कटिङ गरिन्छ भन्ने कुरा गरेका छौँ। मार्किङ पछि कटिङ भन्ने कुरा छ। कटिङमा हेक्सले पनि कटिङ गरिन्छ, ग्राइन्डर मेसिनले पनि कटिङ गरिन्छ है। अब ग्राइन्डर मेसिन पनि कतिपय साथीहरूले चलाउन जान्नु भएको छ होला, चलाउन नजानेको साथीहरू भित्र गएर सिक्ने है। अनि कटिङ पछि हामीले के गर्छौँ? बिन्डिङ। बिन्डिङ भनेको बङ्ग्याउने कामहरू, डाईले हामीले चाहिँ बङ्ग्याउने काम गर्छौँ, जो चाहिँ रिङहरू बनाइन्छ, यस्तो यस्तो खालको रिङहरू होइन, जस्तो खालको रिङहरू बनाएर हामीले चाहिँ कोलुमहरू, फाउन्डेसन फुटिङहरू अनि बिमहरू तयार पार्ने गर्छौँ है। अब हाम्रो ग्रुप अनुसार भन्दा पनि हामी अब कम्बिनेसन अनुसार सिकौँ। कुनै साथीहरू फुटिङ हामी यहाँ ल्याउँछौँ, फाउन्डेसन फुटिङमा लगाउँ, कुनै साथीहरू कोलुममा लगाउँ, कुनै साथीहरू बिममा लगाउँ है। त्यसपछि बिमपछि आउने भनेको स्ल्याब आउँछ। स्ल्याबपछि त्यो तपाईँको सिँढीवाला हुन्छ नि, स्टेयर केस भन्छ, भर्याङहरू आउँछ है। त्यो कन्टिन्यू तपाईँहरू बुझिहाल्नुहुन्छ है त। ल हस्, अब हामी काम सुरु गर्छौँ है त। ल हाम्रो यो 3 दिनको तालिममा चाहिँ हामीले के के सिक्यौँ भन्ने कुराहरू चाहिँ हामीले यहाँ ड्रोइङ देखाएर स्पष्ट छँदैछ होइन। फाउन्डेसन फुटिङ नेट र हाम्रो कोलुम तयार भयो। हामी चाहिँ सबै साथीहरू अहिले मेसनको साथीहरू र स्टिल फिक्चरको साथीहरू सबै कम्बिनेसनमा चाहिँ हामीले एउटा भिडियो बनाएका छौँ र उहाँहरूले एकदमै टेक्निकल कुराहरूलाई मध्यनजर गरेर पहिला पनि काम गर्नुभएको र अहिले यहाँ आएर चाहिँ टेक्निकल कुराहरू केही कुराहरू बुझेर चाहिँ अहिले जान लाग्नु भएको छ। 3 दिनको तालिममा उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स देखाउनु भएको छ। ल साथीहरू है त, यो चाहिँ हाम्रो स्टिल फिक्चर सम्बन्धी कोलुम तयार हुँदैछ, जुन चाहिँ अहिले हामीले 20 सेन्टी बाई 20 सेन्टीको कोलुम नेट तयार पार्दैछौँ। जुन देख्न सक्नुहुन्छ हाम्रो चाहिँ निपेक्सद्वारा बाइन्डिङ वायरलाई बाँधेर चाहिँ डबल बुन्दैछौँ।
यसो टरेक फेरि सरको टरेक टरेक 25 कुण्डी में बराबर भयो टरेक टरेक सर।
के छ सर? ए जहिले पनि हामीले बाइन्डिङ काम गर्दाखेरि जहिले पनि हामीले प्लस डबल टाँका लाउनु पर्यो भन्छ क्या है। डबल टाँका लाउनु भएन भने त्यसलाई चाहिँ स्ट्यान्डर्ड मानिँदैन। स्ल्याबमा मात्रै सिङ्गल टाँका लाग्छ स्ल्याबहरूमा।
यहाँ से
डबल टाँका है, डबल टाँका है प्लसमा। खै यहाँनिर भन्नु त दाइले, भन्नु त हजुर।
म
हजुर
भयो नि, हेर्नु त शोभा।
हो, यसरी माथि निकाल्नु, यो त्यसपछि छिराउने, प्लसमा जहिले पनि डबल टाँका लाउने भन्ने नबिर्सिनु होला।
कते न कते काटि देलक। त्यसो भने के
भएन भने डबल टाँका लाउनु ल है, काटेर हो।
भए गेलै।
ल राख्नु, हजुरले राख्नु त, ल बान्नु बान्नु। ल है, डबल टाँका लाउन एकदम पर्फेक्ट भएपछि मात्रै विदेश जानु पाइयो, नत्र पाइएन है। उहाँ एकदम डबल टाँका हेर्नुहोस् चल्छ, कटरले चाहिँ टक्क डबल टाँका लाउनु जान्न पर्यो।
चौबाने कलको डबल डबल बान सेम कल।
ल यो ग्रुपले चाहिँ हाम्रो यहाँ कोलुम तयार पार्दैछ।
बनि गेल।
Thank you sir. ए हुन्छ सर है। हाम्रो चाहिँ यो फाउन्डेसन फुटिङ र कोलुम तयार भइसकेको छ।
जुन चाहिँ हाम्रो साथीले देखाउँदा यता ड्रोइङ यसरी समाउनु भएको छ, यसको ड्रोइङको आधारमा बनाएको छ। अर्कोपट्टि फर्काउनु त तपाईँले त्यो पात्ता। अनि हाम्रो यो चाहिँ अब फाइनलमा प्रोडक्ट कस्तो हुन्छ भन्नुहुन्छ भने यो हाम्रो यस्तो हुन्छ है। यसमा ढलान गर्ने हो भने यस्तो देखिन्छ यो जो हामीले अहिले तयार पारिसकेका छौँ। यसमा अब तपाईँको कार्पेन्टरको काम भ्याइसकेपछि सटरिङको काम भ्यायो भने हाम्रो चाहिँ फिनिसिङ चाहिँ त्यस्तो हुन्छ भनेर देखाउनु भएको छ उहाँले। अरू साथीहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बिम तयार हुँदैछ। यता चाहिँ रिङ बनाउने साथीहरू हुनुहुन्छ। खै देखाउनु त रिङ कस्तो बनाउनु भयो, किन अलिक बिग्रियो त यार यो रिङ त है, ठ्याक्कै बिग्रेको रिङमा परेछ। यहाँ चाहिँ राम्रो रिङ छ, यो चाहिँ उहाँ बनाउँदै हुनुहुन्छ अर्कोजना। इन्जिनियरिङ टेक्निकल भ्यूमा पनि राख्छु म है। हाम्रो चाहिँ यो स्टिल फिक्सरको तालिम चाहिँ सम्पन्न भएको छ, जो हामीले 3 दिनमा यस्तो कुरा सिकेका छौँ। देख्न सक्नुहुन्छ यस्तो खालको है त। ल पिस।